गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। जय गीत जय सङ्गीतको साझा अभियान बिन्दवासिनी म्युजिक प्रालीको प्रस्तुति कार्यक्रम झन्कार संगीत सम्वादको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। टेलिभिजनका पर्दामा हेर्दै आउनुभएका म्युजिक भिडियोका सम्पादक मध्ये एकजना अब्बल र उत्कृष्ट सम्पादक आजको झन्कार संगीत सम्वादको पाहुना हुनुहुन्छ। अर्को अर्थमा बिन्दवासिनी म्युजिक प्रालीको स्थापना कालदेखिका सहकर्मी सहधर्मी मेरा परम मित्र पनि हुनुहुन्छ। वर्तमान नेपाली सङ्गीतको क्षेत्रमा आएका अब्बल किसिमका म्युजिक भिडियोहरूमा आफ्नो अब्बल क्षमता प्रदर्शन गरेका उत्कृष्ट सम्पादक निशान घिमिरेसँग आज हामी संवादरत रहनेछौँ। यसो त झन्कार कार्यक्रमको सुरुवातदेखि नै यो कार्यक्रमको सम्पादन पनि उहाँले नै गर्नुहुन्छ। त्योभन्दा अगाडि पनि बिन्दवासिनी म्युजिक प्रालीको प्रस्तुतिमा नेपाल टेलिभिजनको पर्दाबाट प्रसारण हुँदै आइरहेको कार्यक्रम सङ्गीत तरङ्गका सम्पादक र डिजाइनर पनि उहाँ नै हुनुहुन्थ्यो। उहाँसँग हाम्रो जीवन जगत र व्यावसायिक हिसाब किताब र सहधर्म र सहकर्मका धेरै पाटाहरू र कुराहरू छन्। आज हामी हाम्रा विषयमा कुरा गर्नेछौँ। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गरौँ। निशानजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद सुभाष दाइ।
आए झन्कार सङ्गीत संवादसम्म आइपुग्यो।
म यस मानेमा भाग्यमानी मान्छु आफूलाई, जुन पुरानो मित्र र झन्कार कार्यक्रम चाहिँ को भनौँ न जन्मदाता मध्येको एकजना म पनि हो।
हजुर,
होइन? र आज संयोग भन्नुपर्छ, जो पाए त्यसलाई चाहिँ यो चाहिँ संयोग नमिल्न सक्छ।
हजुर,
म त्यही प्रोग्राममा आज इन्टरभ्यू दिँदैछु, म भाग्यमानी छु।
हामी पनि बिन्दवासिनी म्युजिक भर्खर भर्खर स्थापना गर्दै थियौँ।
हजुर,
तपाईँको सम्पादनको कर्म पनि सँगसँगै अगाडि बढ्दै थियो।
सँगै थियो।
फोटो भिजनमा हामी सँगै बनाउँथ्यौँ म्युजिक भिडियो र मेरो अधिकांश बिन्दवासिनीका होइन पछिल्लो 2-3 वर्ष बाहेकका पहिलाका सबै म्युजिक भिडियो चाहिँ निशानजीकै सम्पादन रहन्थ्यो। तर हजुर धेरै मेहनत गर्नुहुन्थ्यो, धेरै काम गर्नुहुन्थ्यो।
त्यो मेहनतको कदर गर्नुहुन्थ्यो तपाईँहरूले।
त्यो मेहनत, त्यो कामले नै तपाईँ आज यो स्थानमा आएको भन्न सक्छौँ हामी दर्शकहरूलाई।
त्यो त डेफिनेटली चाहिँ काम गर्दाखेरि एउटा काम नसकिन्जेलसम्म, त्यसको चाहिँ डेप्थसँग नपुगिन्जेलसम्म र त्यसलाई चाहिँ एउटा चाहिँ लेभलको आउटपुट नभइन्जेलसम्म चाहिँ काम चाहिँ गरिरहन्थेँ म सधैँ नै।
मैले अगाडि देखेको होइन, मेरो साथीभाइमा सँगै सहकर्म गरेका साथीभाइमा स्टेप बाई स्टेप प्रगति पथमा बढिरहेको केही थोरै पात्रहरूमध्ये एकजना मैले हजुरलाई लिन्छु।
हजुर हजुर।
कस्तो लाग्छ अहिले हामी होइन, अहिले हामी सँगै काम नगरे पनि कस्तो लाग्छ हजुरले बिन्दवासिनीको कामहरू हेर्दा होइन, हाम्रो यो समाजका निमित्त हाम्रो क्रियाशीलता हेर्दा कस्तो लाग्छ तपाईँलाई?
होइन, यस्तो हामी चाहिँ टाढा चाहिँ छैनौँ, एउटै चाहिँ सेक्टरमा अलग धारले चाहिँ आफ्नो चाहिँ प्रतिनिधित्व गरिरहेका छौँ, त्यसमा चाहिँ हामी खुसी छौँ होइन। स्ट्रगल फेज थियो जुन हामी सँगै थियौँ, सँगै हुँदाखेरि काम गर्दाखेरि बहुत चाहिँ इन्जोय गरियो, हरेक चाहिँ काममा इन्जोय गरियो, हरेक प्रोग्राम यसरी गरौँ यसरी गरौँ, यसलाई चाहिँ यो ढङ्गले चाहिँ प्रस्तुति दियो भने उत्कृष्ट हुन्छ, यसलाई यो ढङ्गबाट गरौँ भन्ने कुरा चाहिँ सहकार्य हुन्थ्यो। त्यो सहकार्यको चाहिँ लामो चाहिँ यात्रामा चाहिँ आज चाहिँ फेरि ठोकिन पुग्यो।
तर बिन्दवासिनी तपाईँकै फर्मेटमा छ नि।
हजुर, खुसी लाग्यो।
सङ्गीत तरङ्ग सुरुवात हाम्रो कार्यक्रम हो होइन, हप्ताको एक दिन आउँथ्यो, त्यो पनि सबै हजुरले आफैले बनाउनुहुन्थ्यो, म त जागिर खान्थेँ होइन, फुर्सदै हुन्थेन
हजुर, मैले गर्थेँ। संजोग भनौँ चाहिँ सङ्गीत तरङ्ग कार्यक्रम 62-63मा पुर्याउँदाखेरि एनटिभी छिरेको थिएँ, त्यसपछि आज छिरेको छु म
है। यति लामो ग्यापमा, त्यो पनि आफ्नै कार्यक्रममा।
ग्यापमा चाहिँ। आफ्नै कार्यक्रममा।
हामी रातभरि, तपाईँलाई सम्झना छ, हामी कार्यक्रम झन्कार सुरुवात गर्दा रातभरि बस्थ्यौँ, नसुतिकन हामी कार्यक्रम बनाउँथ्यौँ, स्तरीय कार्यक्रम दिन्थ्यौँ टेलिभिजनलाई।
हामी चाहिँ त्यो कार्यक्रमको एउटा ब्रोडकास्टिङको लेभललाई चाहिँ बुझेर हामी चाहिँ काम गर्थ्यौँ। त्यो डेडलाइनलाई मिट गर्नुपर्छ, यो चाहिँ कन्टेन्टलाई चाहिँ यसरी फ्लो गर्नुपर्छ भनेर हामी चाहिँ हरेक तवरबाट त्यसमा चाहिँ दत्तचित्त हुन्थ्यौँ।
तपाईँ त सम्पादक हो नि त, तपाईँको काम चाहिँ खासमा होइन हामीले खिचेर ठिक्क पारिदिएपछि तपाईँले सम्पादन गरेर ला भनेर डिबी दिनुपर्ने तपाईँको कर्म त्यो हुन्थ्यो, हुनुपर्थ्यो होइन।
हजुर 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 हजुर
तर तपाईँ स्टार्टिङदेखि खिच्नेदेखि लिएर क्यामेराको एङ्गलदेखि लिएर कार्यक्रमको प्रस्तुतिदेखि लिएर होइन, त्यसको एडिटिङदेखि लिएर फाइनल प्रोग्राम दिनेसम्मको काममा तपाईँ एकदमै लाग्नुहुन्थ्यो, खट्नुहुन्थ्यो।
हजुर हजुर। यस्तो छ
किन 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 गर्नुहुन्थ्यो त्यो?
मेरो स्टार्टिङ फेज भनौँ सम्भवतः 56 साल पछाडिको। त्यतिखेर एउटा प्रोग्राम थियो जुन दसैँ फेस्टिभल चाहिँ आयोजना भएको थियो।
हजुर
त्यहाँ एकजना त्यतिखेर मेरो विचारमा लाग्छ M700 camera एकजना क्यामराम्यान दाइ हुनुहुन्थ्यो। म अरू प्रोग्रामको चाहिँ इन्जोय गरिरहेको थिएँ, चाहिँ कार्यक्रम चाहिँ मजाले लिइरहेको थिएँ होइन, सांस्कृतिक कार्यक्रम थियो। म चाहिँ त्यो दिनभरि त्यो दाइलाई सघाइरहेको थिएँ कि किन ब्याट्री चार्ज गरिदिने, उसको चाहिँ ब्यागहरू बोकिदिने, ऊ गरिदिने। सायद त्यो चाहिँ एउटा मेरो चाहिँ सूत्रधार थियो भनौँ न, सुरुवात थियो चाहिँ आजको स्टेजको लागि।
हजुर हजुर हजुर
अनि त्यसले गर्दाखेरि क्यामेरामा मैले बिहे पनि खिचाएको छु होइन, ल अलमोस्ट 200 जस्तो बिहे पनि खिचाएको छु।
हजुर
अनि त्यो कहीँ न कहीँ चाहिँ एकदम चाहिँ लगाव त्यो क्यामेरासँग नजिक, अनि चाहिँ प्रोडक्सन चाहिँ मनपर्ने मलाई चाहिँ आफैले प्रोडक्सन गर्नलाई।
हजुर
त्यो हुँदाखेरि त्यो एक अर्कामा चाहिँ परिपूरक भएर जान्छ नि त।
हजुर।
अनि त्यो भएको हुँदा एडिट पनि, क्यामेरा पनि, प्रोडक्सन पनि त्यसरी गएको होला।
त्यसले गर्दा तपाईँ यो झङ्कारको त्यो कार्यक्रममा सबै आफै हेर्ने कारण चाहिँ त्यो।
हजुर हजुर हजुर। पछाडि मैले चाहिँ जुन जिएफएक्स पढेँ, जिएफएक्स पढ्दाखेरि पनि मैले स्टोरी बोर्ड पढ्नु पर्थ्यो, स्केच पढ्नु पर्थ्यो, अनि तपाईँको त्यसलाई चाहिँ क्यामेरा पढ्नु पर्थ्यो, एडिट पढ्नु पर्थ्यो, डाइरेक्सन पढ्नु पर्थ्यो। त्यसपछि बल्ल चाहिँ जिएफएक्समा जानु पाउँथ्यो, क्यारेक्टर एनिमेसनमा जानु पाउँथ्यो। अनि त्यसले गर्दाखेरि नि त्यो डिटेलमा नभए पनि चाहिँ केही न केही चाहिँ स्टेपमा चाहिँ अप भइरहेको थियो, स्टेप अप भएर गइरहेको थियो।
तपाईँलाई स्मरण छ
हजुर
बिन्दुवासिनीका केही गीतहरूको निर्देशन, म्युजिक भिडियोको निर्देशन पनि तपाईँले गर्नुभएको छ।
हजुर। सर
बिन्दुवासिनीको च्यानलमा सबैभन्दा बढी गएको गीत बल गरेरको निर्देशक पनि तपाईँ हो।
हामीले चाहिँ साँच्चै नै त्यो बेलामा इन्जोय गरेका थियौँ, तर दुःख पनि पाएको थियौँ।
हजुर हजुर
चाहिँ स्याङ्जाको माओवादीले बन्द गरेको थियो त्यो बेलामा चाहिँ होइन, 10-11 दिनको कति दिनको बन्द थियो। त्यो बेलामा हामी कतिवटा 5वटा 6वटा कतिवटा भिडियोहरू चाहिँ सुट गर्न गएको, 3टा भिडियो सुट गऱ्यौँ। अनि सुट गर्दा गर्दै त्यो एक ठाउँबाट अर्को ठाउँमा सामानहरू पनि लान नपाउने अनि नसक्ने, आम हडताल, पुलिसको चाहिँ सेक्युरिटी लिएर चाहिँ अर्को ठाउँमा सिफ्ट हुनुपर्ने, त्यो समस्याले गर्दाखेरि हामी फस्यौँ पनि, तर त्यो टाइममा एकदम इन्जोय गऱ्यौँ।
आम हडताल थियो माओवादी। त्यो गीत चाहिँ सुपर हिट भयो तपाईँले गरेका ती गीतहरू।
अच्छा, लगभग चाहिँ
त्यसपछि निर्देशनमा किन लाग्नु भएन?
यस्तो भयो। पछाडिको फेजमा म सम्झिन चाहन्छु आदरणीय चाहिँ स्वर्गीय चाहिँ दाइ हुनुहुन्छ चाहिँ आलोक नेमाङ, उहाँले मसँग चाहिँ एडिट गर्नुहुन्थ्यो र उहाँको फर्मेट र तपाईँलाई थाहा छ हाम्रो फर्मेटको चाहिँ डिरेक्सन लगभग चाहिँ नजिक चाहिँ जान्थ्यो। अनि मलाई फिल भयो कि लास्ट टाइम उहाँको भिडियो मैले कुन गरेँ, बसन्त चौधरीको विष्णु चेम्जोङको गाना चाहिँ गरेँ। त्यो गाना गरेर म मुम्बई गएँ। मुम्बई जाँदाखेरि त्यो फेरि कस्तो भने अघिल्लो दिन बेलुका 8 बजे फुटेज आयो, रातभरि काम गरेँ, बिहान चाहिँ 9-10 बजीतिर चाहिँ भिडियो बुझाएर म मुम्बई गएको थिएँ होइन। अनि मलाई पछाडि के फिल भयो भने उहाँ पनि मसँगै एडिट गर्नुहुन्छ, मैले पनि आफूले डाइरेक्सन गरिदिँदाखेरि कहीँ न कहीँ चाहिँ अप्ठ्यारो फिल भयो कि त्यस्तो भएर नि मैले छोडेको।
बिन्दुवासिनी म्युजिक अवार्डमा बज्ने लोगो
हजुर हजुर।
त्यो पनि निशानजीको then हो नि।
सङ्गीतको एउटा चाहिँ नोटलाई लिएर चाहिँ त्यसको चाहिँ डिजाइनिङ चाहिँ मैले आफैले गरेँ हो।
यो अर्थमा बिन्दुवासिनीको मैले अघि नै हजुरलाई उठाएको थिएँ नि, बिन्दुवासिनीको अहिलेसम्मको कामको फर्मेट तपाईँले गरिदिएको भन्दा बाहिर छैन।
हजुर हजुर। मैले हेरिरहेको छु त्यो चाहिँ बिचमा केही ग्याप भए पनि चाहिँ त्यो नोटिस चाहिँ भइरहन्छ चाहिँ हामी सँगै थियौँ नि, एउटा चाहिँ आत्मीयता थियो नि, यस्तो टाइपको थियो नि, हामी यसो गर्थ्यौँ नि। कहिलेकाहीँ चाहिँ त्यो चिया पसलमा चाहिँ गफ गर्दाखेरि पनि त्यो यादहरू भइरहन्छ त्यसलाई।
हामी त दिनभरि चिया खाइदिन्थ्यौँ होइन, गोपालजी आयुषी पनि हुनुहुन्थ्यो।
आयुष दाइ, तपाईँ म चाहिँ सँगै नै चाहिँ हुन्थ्यो।
त्यो बेलाको कामप्रतिको समर्पण होइन, एउटा लगाव, त्याग, बलिदान भनौँ न, जीवनको बलिदान, यही पेसा यही कर्मलाई नै कालान्तरसम्म लिएर जान्छु, जीवन पर्यन्तसम्म यही पेसा हुन्छ भनेर जसरी हामी लाग्यौँ नि, अहिले आइरहेको सहकर्मीहरू त्यस्तो किसिमको, त्यस्तो लगाव भएको, त्यस्तो प्रवृत्ति बोकेको कोही देख्नुहुन्छ?
अच्छा अच्छा, छैन, मैले चाहिँ पटक्कै देख्दिनँ चाहिँ। अहिले मान्छेहरू चाहिँ चिया पसलमा चिया खाएर चाहिँ टाइम वेस्ट गरेर बसिरहेको हुन्छ। मैले कतिजनालाई भनिरहेको हुन्छु, आओ न यार, केही त सिक्छौ नि यार, यसरी चाहिँ काम गरौँ उसरी काम गरौँ भन्यो। छैन, नयाँ मान्छेहरूमा त्यो हुन त म पनि त्यति पुरानो चाहिँ होइन, तर चाहिँ हुन्छ नि नयाँ आउनेमा त्यो चाहिँ ऊ नै छैन छैन।
अनुभव र लगावका हिसाबले हामी पुरानो भयौँ अब, किनभने 10-12 वर्ष 13-14 वर्ष त हामी लाग्यौँ नि त यो क्षेत्रमा होइन।
अब त्यो हिसाबले गर्दाखेरि पुरानो चाहिँ भइयो, तर अहिले आउने मान्छेहरूमा त्यो डेडिकेसन देख्दिनँ म,
किन यो सम्पादन विधापट्टि किन मान्छेहरू?
नबुझेर। समग्र रूपबाट भन्दाखेरि कस्तो हुन्छ भने अब प्रसङ्ग चलिहाल्यो, यसमा चाहिँ म अलिकति मिडियालाई दोष दिन्छु, किनभने मान्छेको अस्ति भर्खर एउटा चाहिँ सामान्य चाहिँ घटना ल्याउँ, राम्रो भिडियो बनाएको थियौँ हामीहरूले होइन, अनि मलाई त चाहिँ कसैले लेख्यो लेखेन, कसैले त्यसको बारेमा बोल्यो बोलेनसँग त्यति धेरै सरोकार राख्दिनँ।
हजुर।
अनि अर्कै त्यो सम्बन्धित प्रड्युसरले चाहिँ फोन गरेर दाइ हजुरको त चाहिँ नामै लेख्दैन छ नि त भन्यो। अनि मैले उसलाई चाहिँ सिधा चाहिँ डायलग के दिएँ भने, होइन नाम लेखेन होइन चाहिँ तपाईँले देख्नु भएन होला भने पहिला चाहिँ, होइन लेखेकै छैन मैले हेरेँ भने। अनि यो तपाईँलाई चाहिँ तपाईँले बुझ्नु भएन, क्यामेरा अटो चाहिँ स्पटमा पुग्छ, अटो रेकर्ड हुन्छ, त्यहाँ न क्यामराम्यान हुन्छ न डिरेक्टर हुन्छ होइन, दुईजना एक्टरले चाहिँ आपसी रोमान्स गर्छ, त्यसलाई चाहिँ अटो रेकर्ड गरेर अनि लिएर आउँछ, त्यही दृश्य देखाउने हो। त्यो भएको हुँदा त्यहाँ कुनै क्र्यू मेम्बरहरू छैन भनेको चाहिँ त्यसलाई चाहिँ हामीले प्रोत्साहन गर्ने कामै गरेनौँ। त्यो चाहिँ ब्याकमा पनि यति चाहिँ भनौँ न चाहिँ सम्पादन भनेको त एउटा बगैँचामा मालीले कसरी काम गर्छ, उसलाई कसरी चाहिँ डेकोरेसन गर्छ, त्यो बगैँचा हेर्न लायक त मालीले बनाउने हो नि त होइन। कुनै पनि दृश्यलाई चाहिँ दृश्य आफै सुन्दर हुन्छ, तर त्यसलाई चाहिँ त्यहाँ बिग्रिएको पार्ट हुन्छ, भत्किएको पार्टहरूलाई चाहिँ काटेर एक्टिङ बिग्रिया हुनसक्छ, फोकस चिप्लिन सक्छ, ट्रली चाहिँ जर्क होला, एक्सप्रेसनै चाहिँ जर्क होला या चाहिँ के होला, त्यो चिजहरूलाई चाहिँ एकदम डिटेलबाट चाहिँ अध्ययन गरेर चाहिँ त्यसलाई चाहिँ एउटा हेर्न लायक चाहिँ मान्छेहरूलाई आँखा नझिम्काइकन यो चाहिँ भिडियो चाहिँ राम्रो रहेछ या यो प्रोग्राम राम्रो रहेछ या यो सिनेमा राम्रो रहेछ भनेर बनाउने काम त एडिटरको हो नि त।
त्यसलाई फुलमाला लगाएर होइन।
अब त्यो चिज नै चाहिँ बिर्सिएको अवस्था चाहिँ देख्छु म चाहिँ।
सम्पादनको यति ठुलो विधा होइन, सम्पादन भन्ने विषय के हो, यसले चाहिँ मान्छेको आँखालाई कसरी आकर्षित गरेर होइन त्यो कन्टेन्टभित्र राखिराख्छ, बाँधेर राख्छ भन्ने कुराको ज्ञानको अभाव हो अहिले जुन।
हजुर हजुर, बाँच्छ, त्यसलाई लिइदिने तरिकाको चाहिँ अभाव अलिकति चाहिँ भनौँ न चाहिँ अलिकति पुवर चाहिँ मेन्टालिटी हो, किनभने हामीले चाहिँ एक्टर मात्रै सबै थोक होइन के होइन, त्यसमा चाहिँ जोइन भएको प्राविधिक एक्टरलाई एउटा चाहिँ राम्रो आर्टिस्ट बनाउनलाई क्यामराम्यानले कति मेहनत गरे हुन्छ, चाहिँ मेकअपले कति मेहनत गरे हुन्छ, अब लाइटम्यानले कति मेहनत गरे हुन्छ, पछाडि आएर चाहिँ टेबलमा आइसकेपछि एडिटरले कति मेहनत गरे हुन्छ, कलर कसरी गरे हुन्छ, त्यसको कम्पोजिसन के हो, सबै कुराको चाहिँ भ्यालु छ नि त त्यहाँ।
हजुर।
एउटा सिनेमा बन्न, एउटा भिडियो बन्न या चाहिँ एउटा टिभी सिने बन्न होस्, जेसुकै होस् न, त्यसको एउटा छुट्टै चाहिँ महत्त्व छ क्या। तर त्यसलाई चाहिँ बिर्सिएर जो जसले लेख्नुहुन्छ, जो जसले उ गर्नुहुन्छ चाहिँ सबै एउटा पाटोमा हालिदिएर एक्टर मात्रै सर्वे सर्वा बनाउने हाम्रो प्रचलन छ। बाहिर चाहिँ यस्तो हुँदैन। बाहिरको चाहिँ ऊहरू हेर्दाखेरि तपाईँको प्राविधिकहरू पनि त्यही चाहिँ ग्रेडमा चाहिँ जान्छ, त्यसरी नै सर्भाइभ हुन्छ।
प्राविधिकहरूलाई पनि धेरै धेरै इज्जत।
तर चाहिँ यहाँको त्यो लेभल चाहिँ देख्दिनँ म चाहिँ।
किन यो भयो त, यसको
भनौँ न चाहिँ डिटेलमा स्टडी नगर्ने, सर्फेसमा चाहिँ हरेक कुराहरूलाई लिने, या उसलाई नै ज्ञान छैन क्या त्यो बारेमा चाहिँ, या चाहिँ इगो हर्ट हुनसक्छ होइन, केही न केही चाहिँ त्यसमा चाहिँ पछाडि चाहिँ हुन्छ चाहिँ त्यो कारणले गर्दाखेरि चाहिँ मान्छेलाई उ नगरे।
कारण के हुन सक्छ? कति जति म्युजिक भिडियो सम्पादन गरियो होला?
म्युजिक भिडियो भन्दा नि ओभरअल प्रोजेक्ट जुन documentary, TVC, TV show, video, cinema गर्दाखेरि भयो होला 4-5 हजार पुग्यो होला।
सबैभन्दा धेरै गर्नेमा परिन्छ कि जस्तो लाग्दैन?
सम्भव त हुन पनि सक्छ, सम्भव त हुनसक्छ, किनभने त्यो गणना चाहिँ मैले जसरी मल्टी रूपबाट काम गरेको छु, एक अर्को चाहिँ जसरी मेरोमा चाहिँ निरन्तरता पनि छ, एउटै रफ्तारमा काम गरिरहेछ, कामलाई चाहिँ त्यही रूपबाट भ्यालु दिएको छ।
हुनसक्छ। अनि निरन्तरता पनि छ नि त, नछुटिकन होइन, कन्टिन्यू।
अब तपाईँको चाहिँ पोहोरको बिबिसी थियो, उसको चाहिँ भूकम्पको चाहिँ फलोअपको चाहिँ एउटा उ थियो, हामी कन्टिन्यू 50 घन्टा 60 घन्टा बसेर चाहिँ काम गर्थ्यौँ होइन। अब त्यो हिसाबले चाहिँ एउटा त मेरो मुभी छ सिग्नेचर, तपाईँलाई नि याद छ, त्यसको चाहिँ क्यान्स फेस्टिभलमा चाहिँ सबमिट गर्दाखेरि हामी 96 घन्टासम्म कन्टिन्यू काम गरेर त्यो सबमिट गरेका थियौँ। त्यो खालको चाहिँ प्यासन चाहिँ भएन भने काम गर्न सकिँदैन नि त,
अहिले त्यो किसिमको प्यासन भएका मान्छेहरूको आगमन पनि धेरै कम छ, त्यो देखिन्न पनि मार्केटमा।
देख्दिनँ छैन चाहिँ।
त्यो नआउनुमा कतै हाम्रो इन्डस्ट्रीको यस्तो लेनदेन हिसाब या होइन व्यावहारिक व्यापारिक पाटो केही त छैन कारण?
प्रोफेसनल त इन्डस्ट्री छँदै छैन चाहिँ, त्यसलाई त चाहिँ मान्नुपर्छ, किनभने एउटालाई चाहिँ सकेसम्म चाहिँ आर्थिक पाटो भनेको अति नै चाहिँ गहन चाहिँ पाटो हो, मान्छे चाहिँ त्यसैमा सर्भाइभ भए हुन्छ होइन। पैसा नै चाहिँ के होइन भने पनि त बाँच्नु त पर्छ नि त, मान्छेले चाहिँ सजिलरी त्यसलाई भनिदिन्छ, तर त्यो चाहिँ होइन, त्यो चाहिँ प्रोफेसनल चाहिँ प्रोफेसनलिजमभित्र पर्दैन।
बाँध्नु पर्यो।
अब तपाईँको चाहिँ काम गराउने, पेमेन्ट नदिने, ऊ नगर्ने, यो त चाहिँ हाम्रोमा एकदम व्याप्त छ।
त्यस्तोहरू आइरहेको छ विभिन्न डाइरेक्टर एडिटरहरूले।
मेरै चाहिँ स्टाटस चाहिँ लगभग चाहिँ बेला बेलामा आउँछ त्यो कुरा।
हजुर, त्यो किन गर्छन् डाइरेक्टरहरूले? पछि दिए नि हुन्छ भनेर हो कि?
डाइरेक्टर भन्दा
किनभने सबैभन्दा पछि पैसा पाउने त सम्पादकै हुन्छ होइन।
हो सही।
सबभन्दा पहिला आर्टिस्टले पाउँछ, प्राविधिकहरू अरू प्राविधिकहरूले पाउँछन् होइन, सबभन्दा पहिला त डाइरेक्टरले पाउने भयो प्रोड्युसरलेबाट।
मेरो विचारमा यहाँ डाइरेक्टर भन्दा एजेन्ट धेरै भएर हुनुपर्छ। एजेन्टको चाहिँ बिचमा पैसा लियो, उसले चाहिँ आफ्नो चाहिँ मेरो पारिश्रमिक उसले खर्च गर्छ, क्यामराम्यानको पारिश्रमिक खर्च गर्छ, उस्तै पऱ्यो आर्टिस्टको पनि गर्छ, गर्यो अनि त्यो बिचमा चाहिँ सकायो, सकाएपछि सक्यो।
निशानजी, तपाईँको त्यो पाटो सम्पादनको पाटोबाट हेर्दा पहिलाको हजुरको भिसिडी बिक्री हुने बेलाको पाटो र अहिले चाहिँ युट्युबमा हेर्ने बेलाको पाटोमा यो बाटो छोडेर यो पाटोको मात्रै के फरक छ?
हजुर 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 हजुर। म यसलाई चाहिँ मेरो पेसासँगै जोडेर लिन्छु अलिकति होइन। भिसिडी त्यो मलाई आफूलाई गर्व लाग्ने पाटो चाहिँ गर्छु, किनभने त्यतिखेर 2.5 लाख 3 लाख क्यासेट बिक्री हुन्थ्यो, शानका साथ चाहिँ भिडियो बनाउँदाखेरि पनि चाहिँ कलाकार स्रष्टा जो हुनुहुन्थ्यो उहाँलाई पनि चाहिँ त्यो चिजहरू चाहिँ एकदम चाहिँ फलदायी हुन्थ्यो र हामीलाई पनि गर्व हुन्थ्यो कि मेरो यो चिजहरू यस्तो छ है भन्ने कुरा हुन्थ्यो। तर अहिले चाहिँ साँच्चै नै दुःखदायी छ चाहिँ, जो मान्छे म त साँच्चै भन्नुहुन्छ भने बाहिरबाट इन्भेस्ट गर्नेहरू होइन, अब चाहिँ तिनीहरूको कारणले मात्रै इन्डस्ट्री चलिरहेको त्यस्तो फिल हुन्छ क्या मलाई चाहिँ। रियल्ली चाहिँ एकदम पीडादायी चाहिँ क्षण हो यो। म चाहिँ त्यो युट्युबमा यति भ्युज गएको भरमा यो गर्यो ऊ गर्यो, त्यो चाहिँ डिजिटल मार्केटको कुरा छोडौँ, इन्डस्ट्री चाहिँ धराशायी नै देख्छु म, जिरोमा देख्छु।
कामको गति पनि कम छ पहिलाभन्दा।
कामको गतिमा चाहिँ कम देख्दिनँ मैले चाहिँ, जस्तो केही न केही रूपबाट अब त्यतिखेर चाहिँ गायकले आफै इन्भेस्ट गर्थ्यो होला या कम्पनीले इन्भेस्ट गरिदिन्थ्यो, एल्बम चाहिँ लिन्थ्यो चाहिँ इन्भेस्ट गरिदिन्थ्यो। अहिले चाहिँ रहर भएका मान्छेहरूले इन्भेस्ट गर्छन्, अनि त्यो रहर भएकाले गर्दाखेरि कतिपय चाहिँ बुझ्छन् मेरो प्रडक्ट यस्तो हुनुपर्छ है, यो क्वालिटीको हुनुपर्छ, त्यसलाई चाहिँ म कुनै कुरामा कम्प्रोमाइज गर्दिनँ भनेर गर्छन्। कतिपय चाहिँ आउँछन् अब जसलाई एक्टिङको चाहिँ कुनै नर्म्सै थाहा छैन, अब जसलाई डाइरेक्सनको केही नै थाहा छैन होइन, चाहिँ तिनीहरू आउँछन्, यसो हेऱ्यो फुटेज हेऱ्यो दिक्क लाग्दो त्यस्तो खालको चाहिँ हुन्छ। कामको कमी चाहिँ त्यो रफ्तार कमी चाहिँ देखेको छैन मैले।
बजारमा अलि गाई गुई पनि सुनिन्छ नि कि निशान खाटोखुट्टो खिचेर लैदिएपछि निशानजीले जस्तो खिचेर लैदिए पनि राम्रो बनाइदिनुहुन्छ पनि भन्छन्।
हजुर
त्यो तपाईँको हिसाबलाई त राम्रै होला, तर त्यो डाइरेक्टरको है क्यारियरलाई त त्यति राम्रो गर्दैन त्यसले। त्यसरी डाइरेक्टर भएकालाई के भन्नुहुन्छ?
अनि तिनीहरूलाई चाहिँ एजेन्टै भन्ने हो। उनीहरूले चाहिँ बुझेर आउनु पर्यो, चाहिँ सिकेर आउनु पर्यो हरेक कुराहरू चाहिँ। त्यसलाई चाहिँ कसरी चाहिँ मेरो मेन कुरा त मेरो प्रोजेक्ट के हो भन्ने कुरो, प्रोजेक्टलाई कसरी लिने भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। उनीहरू त रहरको भरमा आइरहेको हुन्छ, रहर गर्नेले अब दुई दिन, दुई दिन काम गर्छ, अलिअलि पैसा तिर्छ, जान्छ। अब त्यो नभए पनि फिल्टर हुँदैन जस्तो लाग्छ मलाई।
अहिलेसम्म यति 14-15 वर्षको अवधिमा नेपाली गीत सङ्गीतमा सम्पादनका हिसाबले तपाईँको निरन्तर लगाव, 101 काम होइन, तपाईँका सबै उत्कृष्ट कामहरू छन् र धेरै मयुम भनेका डिरेक्टरहरू सबै तपाईँले नै सम्पादन गर्नुहुन्छ र मार्केटमा एक किसिमको निशान घिमिरेको सम्पादनप्रति प्रोड्युसरहरू, कलाकारहरू, म्युजिक कम्पनीहरू, व्यवसायहरू पनि एक किसिमको ढुक्क हुन्छ कि निशानजीले गर्दैछ त त्यो डेफिनेटली राम्रो आउटपुट आउँछ भनेर।
हजुर हजुर, अलमोस्ट। हजुर हजुर।
यो बिचमा सामाजिक रूपमा भएका सम्मानहरू के के छन्?
सामाजिक रूपमा भनेको एक दुईवटा अवार्डहरू भयो होइन, अनि त्यही चाहिँ मुभीहरूबाट चाहिँ अलिअलि चाहिँ सम्मानहरू त्यस्तै त्यस्तै मात्रै, खासै त्यस्तो उल्लेख्य।
अवार्डहरू, पुरस्कारहरू। अवार्ड कुन पाउनु भएको छ? बिन्दुवासिनी अवार्ड त हजुरले जित्नु भएको छ एउटा होइन, दुईवटा गत वर्ष पनि हजुरको
बिन्दवासिनी मैले दुईवटा पाएँ, दुईवटा पाएँ। अनि म्युजिक खबर अवार्ड चाहिँ जितेको छु, अनि 2-3 पटक इमेज अवार्डमा नोमिनेट भएको छु। त्यति नै हो मेरो खास चाहिँ, त्यस्तो चाहिँ ऊ चाहिँ छैन। बरु डकुमेन्ट्रीहरूतिरबाट चाहिँ राम्रो चाहिँ।
त्यो यस्तो लाग्दैन जस्तो हजुरको पर्दामा देखिनेहरू समाजबाट बढी सम्मानित र पर्दामा देखिनेलाई होइन फुल बुट्टा भरेका, तिनलाई कलरफुल बनाएका, तिनलाई पर्दामा देखिने योग्य बनाएका र उनीहरूलाई चाहिँ होइन पर्दाबाट पुरस्कृत गर्न सक्ने सम्मको हैसियत बनाइदिएका यी सम्पादकहरूलाई गर्ने जुन सम्मानको परिधि छ नि, मतलब थोरै मात्रै यस्ता एवार्ड छन् जहाँ चाहिँ सम्पादकको चाहिँ होइन सम्मानका निमित्त गरिराखेका हुन्छन् त्यो विधा।
हजुर हजुर, त्यो सो हजुर राखिन्छ।
लाग्दैन निशानजी यत्रो वर्ष हामी यही विधालाई, यही कुरालाई अगाडि बढाइराख्दा होइन सामाजिक रूपमा चाहिँ यसलाई अलिकति छायामा पार्दा कस्तो कस्तो किसिमको फिल गर्नुहुन्छ?
हजुर, अब यो चाहिँ
अब त नाम चाहिने हो नाम कमाइहालियो, दाम चाहिने हो दाम पनि अलिअलि कमाइएकै छ होइन।
हजुर
अब एउटा सम्मान सामाजिक रूपमा पनि त हामी सम्मानित हुनुपर्छ, हामी पेसा धर्म कर्मले अगाडि बढिरहेका मान्छेहरू।
यसको लागि चाहिँ फ्रन्टमै आउनुपर्ने जरुरी देख्छु म। ब्याकमा चाहिँ मान्छेले त्यति धेरै चाहिँ त्यसलाई भ्यालु दिने या ऊ गर्ने, मेकर बन्नुपर्छ। मेकर बनेपछि त्यसको चाहिँ स्वाभाविक चाहिँ ऊ हुन्छ जस्तो चाहिँ मैले देखिरहेको छु। त्यही भएर नै मैले अब 15-16 वर्ष चाहिँ कन्टिन्यू चाहिँ स्टार्टिङ त्यो फेजबाट काम गर्दाखेरि गरेँ।
हजुर हजुर,
अब मैले अलिकति चाहिँ केही वर्ष मात्रै आफ्नो पेसालाई निरन्तरता दिएर त्यो बिचमा चाहिँ सर्ट मुभीहरू छ मेरो होइन, फेस्टिभल ओरिएन्टेड सबै चाहिँ अहिले आफै लेखिरहेको छु, आफै उ गरिरहेको छु। अनि त्यो फेस्टिभल ओरिएन्टेड सर्ट मुभीलाई चाहिँ उ गर्ने अलिकति चाहिँ नयाँ आउने चाहिँ मसँग भाइहरू पनि छ चाहिँ एक दुईजना, उनीहरूलाई चाहिँ अफिस नै चाहिँ छुट्टै रूपबाट चाहिँ ह्यान्डओभर गर्ने, आफू चाहिँ मेकिङको रूपबाट काम गर्ने, त्यो चाहिँ सोचिरहेको छु मैले।
तपाईँको त्यो सोचले पूर्णता पाओस्, अगाडि बढोस्।
धन्यवाद।
बिन्दुवासिनीसँगको माया चाहिँ नमार्नु होला नि।
त्यस्तो छैन।
यो हजुरलाई उपहार,
हस्, thank you.
यो सम्मान स्वरूप टक्राएँ।
हस्, thank you,
यसमा खाने चियाको चुस्कीसँगै तपाईँको काम गर्ने जुन क्षमता, दक्षता र जागरुकता छ त्यो चाहिँ अरू बढी वृद्धि भएर जाओस्। तपाईँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्छु।
धन्यवाद, धन्यवाद दाइ।
फेरि पछि कुनै त्यस्तो कामहरू पऱ्यो भने हामी फेरि संवादरत रहन्छौँ।
हस्
यो कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम हो र तपाईँसँग धेरै वर्षपछि यसरी बोल्न पाएँ र यो समय दिनुभयो आफ्नो व्यस्तताको बावजुद पनि यसो हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, thank you दाइ।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग जन। सबै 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 जनहरूको जय होस्। नेपाली गीतसँग जोडिएका सबै पक्षहरूको जय होस् र एक दिन जय गीत जय सङ्गीत होस्। अब्बल दर्जाका सम्पादक निशान घिमिरेज्यूसँगको आजको झन्कार सङ्गीत संवादको यही पूर्ण विराम गर्ने अनुमति चाहन्छु। भोलि अरू पक्षसँगको संवाद लिएर फेरि उपस्थित हुनेछु। जय गीत जय सङ्गीत।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार सङ्गीत सम्वाद।